हेलो हौवा सेवा दर्शन नमस्ते हजुर यहाँहरू सबैजनालाई। आज चाहिँ हामी बाहिर यसो एकछिन हावा खानु निस्क्यौँ कि भनेर निस्केको छौँ। आज क्रिसमस भएर हाम्रो बिदा छ, त्यही भएर यसो एकछिन हावा खाइदिउँ भनेर। अब दिनभरि कोठामा बसेपछि जिउ बोधो भइहाल्ने, सुतेको सुतेकै मोबाइल हेऱ्यो त्यही छ। अब अरू केही गर्नु पनि छैन, काम पनि छैन, त्यस्तै छ। त्यही भएर आज चाहिँ यसो एकछिन डुलिदिउँ। अब बेलुका भइसक्यो, 4 बजिसक्यो, त्यही पनि यसो जिउलाई अलिक फुर्तिलो बनाऊ भनेर बाहिर निस्किएको छौँ चारजना टोलीहरू। हिउँ परेको 3 हप्ता 4 हप्ता भइसक्यो, अझै सुकेको छैन, घाम पनि लागेको छैन मजाले। हाम्रो साथी नाच्दैछन् बाहिर निस्किएकोले गर्दा। ओ दामी दामी, नाचौँ नाचौँ। जस्तो यो सानो खोलामा पनि माछा पाउँदो रहेछ धेरै। यता चाहिँ हामीले पोहोर मारेको थियौँ यही समयमा होला, यति समयमा पोहोर त हिउँ खसिरहेको थियो, यसपालि खासै खसेको छैन, एक दुईचोटि मात्रै हो। तर पहिलो 2024को पहिलो हिउँ नै ठुलो खसेको क्या, त्यो पनि अब 117 वर्ष कति यता ठुलो अरे भनेर भन्छन्, ठुलो नै परेको थियो हिउँ, त्यही भएर अझै सुकिसकेको छैन पुरै, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर खोला चाहिँ सानो, पानी चाहिँ सानो छ, माछा चाहिँ धेरै पाउने कि यसमा हुँदैछ त यहाँ। ल हाम्रो साथी नाच्दैछन्।
ऊ नाच्दैछ त केटाहरू, सब सेल्फी डाँडा भइगयो यार।
गराइदिनु पर्छ क्या बाहिर आएको बेलामा त।
लु लु नाचौँ, घाम फ्रेस फ्रेस हुनुपर्छ।
नाचौँ नाचौँ केटा हो नाचौँ।
यस्तो चिसो छ मौसम चाहिँ चिसो होइन, टक्क टोपी लायो, अब मास्क छैन, सबै सेफ भएर निस्किनै पऱ्यो।
हिसाबले
चिसो छ, चिसो लाग्यो भने फेरि गाह्रो हुन्छ काम गर्नलाई, सकिन्न, परदेशको ठाउँ होइन।
मेरो यार छ्याम सजिलो भइरहेको क्या हात दुख्न पनि।
बदन मायाले।
पुल तरौँ, पुल पुल।
ल यो पुल तर्ने हो त हामी, तर्दिउँ तर्दिउँ।
कुन जमानामा बने पुल होला यार यो।
हो। कोरियामा चाहिँ पराल यसरी राख्दो रहेछ र पछिसम्म एक दुई वर्षसम्मै हुने जस्ताको तस्तै गाईबस्तुलाई होइन। धेरै राम्रो छ नि यतातिर।
धन्न बोक्नु नै यहाँबाट स्विमिङ गर्न ढ्वाम्म हाल्न यार।
पानी ठुलो भए त जम्प हान्नुहुन्थ्यो नि होइन, स्विमिङ गर्नुहुन्थ्यो गहिरो भएदेखि।
भइसक्यो।
होला है।
आउँछ त फेरि होइन। ए
यो गाई फार्म कि बुङ्गुर फार्म रे? बुङ्गुर फार्म है।
बङ्गुर फार्म हो,
कम त ठुलो छैन यार यो।
ठुलो छन्। ओ लिमसान सर के भन्नु हुँदैछ हाम्रो यता?
खै।
ल नाचौँ न हौ, नाचौँ, बाहिर निस्केको बेला त के हो।
मायालु।
भिडियो ठिकठाक होइन कि?
धानहरू सबै थन्काइसकेर यस्तो छ नि चिसोमा।
के लाइभ हो कि रेकर्डिङ हो?
रेकर्ड मात्रै हो, लाइभ छैन। यसो हात पक्रिनु सिक्दैछु कि।
टक्क यसरी सकिँदैन नि त, प्र्याक्टिस हो, जस्ट फर प्र्याक्टिस हुन्छ ट्राई। यो चाहिँ बङ्गुर फार्म है, बङ्गुर फार्म हो, तर ठुलो छ, कति हजारवटा है यहाँ त।
ठुलो छ
अस्ति नै आगो लागेको यहीँ है, तपाईँहरू आउनु भएको थियो कि थिएन?
हो र? किन होला त्यसो भए?
ए
ए कुन र
उतै होला, ऊ त्यो कालो कालो छ नि उता हो, यहाँ हो, यहाँ बिचमा।
उ त्यो चाहिँ ए यो
हजुर त्यही होला कि आगो लागि भएको जस्तो छ हेर्दा।
कहिले अस्ति भन्नाले
आउनु भएको थिएन कि के हो तपाईँहरू?
म नेपालमा।
होइन आउनु भएको थियो नि त्यहाँ हामीलाई कुन महिना हो ओटी दिइरहेको थियो नि त त्यति बेला त हो।
ए
ओटी गर्दै गर्दाखेरि आगो लागि भएको थियो। यस्तो भएछन्।
कोरियाको गाउँ
कोरियन गाउँ होइन, कोरिया गाउँ। नेपालमा आउँदाखेरि कस्तो छ होइन, कस्तो चाहिँ होला त, पुरै सहरै सहर देखाउँछ। सपना के भन्छ, सपनाको सहर होइन भन्छन् सबैले। सपनाको सहर त सबै उराठ लाग्दो छन्, लास्टै उराठ लाग्छ। अब मन मिल्ने साथीहरू भइँदैन होइन, कोठामा राम्रो खालको साथी पर्दैन भने त मान्छे त पागलै हुन्छ नि, केही छैन है। जो साथी चाहिँ राम्रो हुनुपर्छ, राम्रो बनाउनु पर्छ, आफू पनि राम्रोसँग घुलमिल हुन सक्नु पर्यो होइन। कोरियाको बसाइ त्यस्तै छ, काम त गाह्रो छँदैछ,
भित्र त पुरै डढेछ।
यसो काम त पेलान हुन्छ, काम अनुसार यसो साथीभाइहरूसँग घुलमिल गर्नु यसो राम्रो हुन्छ। हाम्रो यस्तै यस्तै छन्, हामी चाहिँ कहिलेकाहीँ बाहिर निस्किन्छौँ, ठाउँहरू यस्तै यस्तै छन्।
नेपाली पनि छ भने
नेपालीहरू छ त साथीहरू। बाधा घुम्नु हिँडेको साथीहरू त तलै टिकटक बनाउँदै बसेको बसेकै छ त, आउँदैनन् कि के हो।
खतरा आइरहेको छ, खतरा।
हो म पुरै निस्किरहेको छु
ठिकै छ।
है, ल ठिक छ। खत्रै डढेछ नि हौ, पुरै टिनको त सबै त्यस्तो भइरहेको त है।
पुरै
आमामा डढेर त
दमकल आयो होला है,
दमकल कतिवटा आयो होइन।
कमाएको रहेछ है।
सबैभन्दा ठुलै कम्पनी देखिन्छ होइन हाम्रो, तर काम चाहिँ फेरि हाम्रैमा छैन त। के हो यो चाहिँ हाम्रो कम्पनी हो, यो ठुलो सेतो देखिएको। काम भने फेरि टिक्कै छैन, खालि 8 घन्टा महिनामा सुताउँछ, वर्षमा एक दुईचोटि सुताउँछ, 2-3 महिना त्यस्तै त्यस्तै चलिरहेछ, त्यसरी कटाइएछ। जाडो आज हावा चलेको छैन र, दुवैजना मोबाइलमा व्यस्त छन् टोलीहरू।
चिसो हावा चलेको छैन।
चाहेको छु।
चस्मा
पुरै रातै पऱ्यो। हजुर पारुवाले हो नि, हो
चस्मा के हुँदैन।
निस्किन्छ नि 7 11।
माठ माठमा गएर अनि यसो सुल हानेर आउने होला। ए हिउँ त देखाउनु पर्यो, अरू के छ र है, खेतमा पनि केही छैन। गीत गाउनु न ल, गीत गाउनु त हामी पनि भाइरल हौँ।
घर धर्म कफी खाऊँ भनौँ न बुढीलाई।
पस्नुपर्छ कि के हो त अरे,
बुढीको गाई फार्म छ क्या।
के हो के छ त है।
दामी छ त यार गाई फार्म।
गाई फार्म हो
त्यस्तो लाग्यो जमानाको होला
पुरै सोलरै सोलर छ त, के को लागि होला यत्रो धेरै। यो गाईलाई तातो दिने बत्ती बाल्ने होला कि, लाइनबाट धेरै तान्छ भनेर राति
त्यत्रो गाई फार्मले त्यत्रो सोलर हाल्छ त।
कि के हो। अहिले बङ्गुरमा पनि थियो त होइन।
ठिक छ।
कोरियामा रोड चाहिँ जहीँ त्यहीँ छ है, एउटै घर भए पनि जङ्गलमा कहाँ कहाँसम्म पुर्याइरहेछ। बाटोको विकास चाहिँ धेरै राम्रो बनाएको छ, अरूभन्दा पनि सुविधा चाहिँ धेरै दिएको छ कि बाटो। अहिले त साह्रै उडस लाग्दो छ नि, केही छैन, हरियो पनि देखिँदैन खासै।
हरिओम हरिओम हरिओम।
त्यो डाँडा डाँडा पनि सबै खेती गर्ने कि,
केही छैन त यहाँ।
हिउँभन्दा केही देखिँदैन।
हेलो, के गर्दैछौ?
यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद।
हजुरहरू सबैजना हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
भ्लग चाहिँ कहीँ भएको छ।